म यहाँको प्रबन्धक सर, हजुरलाई धनगढी विमानस्थलमा स्वागत।
धन्यवाद।
नेपाल स्टेसन।
म पूर्णबाट तामाङ, म एयरपोर्ट अहिले बनाउँदैछु मैले।
ए हो,
नेपाल
पर्दैन,
राखिरहनु सर अब चाहिँ।
ओहो कान्छा।
हजुर।
आनन्द भयो।
आंशिक ढल मर्मत सुधार कार्य पनि भइरहेको छ। उपरोक्त कार्यहरूमध्येबाट सबबेस कोर्स 23 सेन्टिमिटर थिकनेसको 4704 घनमिटर, बेस कोर्स 18 सेन्टिमिटर थिकको 3517 घनमिटर, 7231 litre hot mix asphalt concrete. पहिलो र दोस्रो चरण गरी धनगढी विमानस्थलमा कालो पत्थरको एप्रोन 92 मिटर लम्बाइ र 60 मिटर चौडाइ, दुवै एप्रोचमा।
अनि अरू के एउटा गाडी अनि कहाँ हामी जाने, कहाँ के भयो त कार्यक्रम? लन्चपछि कहाँ जाने कार्यक्रम भयो? भ्याउँछ होइन?
अब कति कति 1.5 घन्टा 2 घन्टै लाग्छ कि आज?
4 बजे फ्लाइट हो, भ्याउँछ।
अहिलेलाई त फेरि त्यसले
त्यही पनि अलिकति हेर्नमा चाहिँ अलिकति
बर्सातमा पानी
वेदर डेटोरिएट होला, लाइटनिङ थन्डरिङको बेलामा चाहिँ फर्किनु हुन्छ फेरि यो खालको वेदरमा चाहिँ हुन्छ। वेदर हेज वेदर त यस्तो हुँदैन, यो चाहिँ अब हेज भिजेपछि मात्रै भएको हो, त्यसमा हुन्छ। लाइटनिङ र थन्डरिङ भयो भने अनि यो एरियामा पानी ठ्याक्कै यहाँ आउँछ, टर्निङ हुन्छ, पर हुन्छ। अनि यही हो, रोडै त्यस्तो रेसियोमा जानु भएन, त्यो फेन्सिङको चाहिँ ऊ कम भयो। त्यसको लागि जग्गा खोजेको, जग्गा दिँदा अब सालले मिलेन, त्यो प्राइस मिलेन। अब यो धेरै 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 भइसक्यो।
यता त यो पनि पब्लिक।
यता त पर्पुलर यो जरुरी छैन सर, यो अगाडिको चाहिँ एयरफिल्ड लाइटिङहरू राख्ने यताउता गर्ने।
एयरफिल्डलाई भिआरडिएम राख्नलाई पनि छैन।
एप्रोच लाइटहरू राख्नलाई त अलिकति जग्गा चाहिन्छ, अब्स्ट्रक्सन फ्री पनि बनाउनु पऱ्यो।
त्यसको लागि नि हामी 7 बिघा। अहिले हामीलाई समस्या के पऱ्यो भने हामी यहाँभन्दा 60 मिटर छोडेर 2.5%को ग्रेडियन्टमा चाहिँ जहाजको लागि पथ क्लियरेन्स गर्दाखेरि त्यो फेन्सिङ त एक फुल लेन्थ रनवे युटिलाइजेसन गर्ने पऱ्यो भने
यो थ्रेसोल्ड भन्छ यसलाई। एप्रोच लाइट काठमाडौँ जस्तो लामो अहिले एप्रोच बार लाइट चाहिँदैन यहाँ। यहाँ चाहिँ खालि एप्रोच लाइट, यो गाइडेन्स लाइट र जस्ट एउटा इन्डिकेटर मात्रै र त्यसपछि अनि रनवे लाइट अनि यो बारहरू मात्रै भए पुग्छ। जुन चाहिँ रोमा चाहिँ अब एप्रोच लाइट यहाँ चाहिँदैन, धेरै पनि पर्दैन। यो विराटनगरमा, भैरवामा, नेपालगञ्जमा भए जस्तो मात्रै राखे पुग्छ। र यो नै अब्स्ट्रक्सन हो। यो जग्गा अब यहाँ यसपालि बजेट राखेको सट्टै भाउ बढाइदियो लोकल मान्छेहरूले। अब यहाँ लोकल जस्तो शुक्लाफाँटा हाम्रो
आउँछ सर, इन्डियन टुरिस्टहरू एट्र्याक्ट गरेर यहाँबाट हामी उता लान सक्छौँ।
यहाँको सर्टेन एउटा मौलिक छ, यहाँबाट चाहिँ सर्टेन एक ताकाको चाहिँ बाह्र सिँगे, सबभन्दा धेरै बाह्र सिँगे पाउने ठाउँ हो शुक्लाफाँटा भनेको। एउटा सर्टेन यसका मौलिकताहरू एरियाको नभएको होइन। अब त्यसमा चाहिँ त्यही हो, यो वास्तवमा भन्यो भने पब्लिक प्राइभेट पार्टनरसिप देखेन।
मेरो विचारमा त्यो आँखले एग्रिगेट्स, स्यान्ड अनि स्टोन डस्ट सबै लगाएर हामीले ल्याबमा डिजाइन गर्छौँ। डिजाइन गरेपछि ल्याबले एउटा सेट गर्छ, 80% बिटुमिन राख्ने, 80% एग्रिगेट्स राख्ने, 80% स्यान्ड, त्यो अनुसार यहाँ कम्प्युटरमा सेट हुन्छ। कम्प्युटरमा सेट भएपछि त्यही अनुसार सबै मेटेरियलहरू मिक्सिङ हुन्छ, त्यही अनुसार।
यसको चाबी ल्याऊ भन न।
टोटली यो चाहिँ पूर्व डिजाइन अनुसार नै सबै माल सामान आएर अनि यहाँ चाहिँ ल्याइन्छ। सबै हेर्ने भने नि कहीँ कहीँ अलिकति अन्डुलेसन
पानी जम्छ, पानी ठाउँ ठाउँमा यसो गरे हुन्छ नि त।
होइन, यो सर छ सर, पोइन्ट पोइन्ट होइन, माथि गऱ्यो सानो।
सेकेन्ड टाइम सुरु भएको कति भयो? यो सुरु भएको वास्तवमा फर्स्ट फेज चाहिँ 62 64को।
अनि हाम्रो यो धनगढी विमानस्थलको निरीक्षण गर्ने हाम्रो कार्यक्रम आज होइन। खास गरिकन धनगढी विमानस्थलको रनवे बढाउनु, त्यसको लम्बाइ बढाउने र यसको अरू चाहिँ सुदृढीकरण गर्ने चाहिँ हाम्रो अभियान हो होइन। त्यो अन्तर्गत चाहिँ नेपालको काठमाडौँ पछिको दोस्रो ठुलो विमानस्थल यही भएको छ अहिले। यसको साथसाथमा अब हामीले के गर्नुपर्ने जरुरी छ भने केही चाहिँ फेरि चाहिँ हाम्रो लम्बाइ अझै बढाउनु पर्ने भएको हुनाले जग्गा अधिग्रहण गर्नुपर्ने जरुरी छ। यहाँको राजनीतिक पार्टीहरूले, यहाँको प्रशासन सबै मिलेर नेपाल नागरिक उड्डयन प्राधिकरण र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको यो अभियानमा साथ दियो भने मलाई लाग्छ यसलाई फेरि अझ व्यवस्थित रूपले अगाडि बढाउनको लागि हामीलाई चाहिँ बल मिल्नेछ भन्ने लाग्छ। यसमा साथै साथै हामीले यसको नाइट ल्यान्डिङको चाहिँ को जरुरी छ। नाइट ल्यान्डिङ सिस्टमहरू चाहिँ यहाँ चाहिँ के अरे राख्न जरुरी छ। साथै अर्को चाहिँ हाम्रो यो एप्रोन पनि बढाउनु पर्ने जरुरी छ। एप्रोन बढाउने बित्तिकै हाम्रो चाहिँ टर्मिनल बिल्डिङ चाहिँ सार्नुपर्ने आवश्यकता छ। यो धेरै कुराहरू भयो भने मलाई लाग्छ अब यो सुदूरपश्चिमको एउटा हबको रूपमा यो विमानस्थललाई स्थापित गर्ने नागरिक उड्डयन मन्त्रालयको चाहिँ एउटा अभिप्राय छ। यसको साथसाथमा भोलि चाहिँ भारतसँग हाम्रो एएसए भइसके पछाडि क्रस बोर्डर चाहिँ जुन के अरे उडानहरू हुन्छ त्यस पछाडि यसको चाहिँ अझ महत्त्व चाहिँ झन् बढेर जान्छ भन्ने मलाई लाग्छ। साथै चाहिँ अब यही यो तपाईँको धनगढी हुँदै दिल्ली पुग्ने चाहिँ हाम्रो चाहिँ रुटको चाहिँ डेभलप भयो भने अझ थप चाहिँ यो ट्रान्जिट क्याम्प, ट्रान्जिट चाहिँ एयरपोर्टको रूपमा चाहिँ यो एयरपोर्ट विकसित हुन सक्ने सम्भावना भएको हुनाले यो चाहिँ एयरपोर्टको विकासको लागि सुदूरपश्चिमाञ्चलका सम्पूर्ण राजनीतिक शक्तिहरू, सम्पूर्ण चाहिँ नागरिक समाज लगायतका पेसा व्यावसायिक साथीहरूले, समुदायहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्थालीन त भइसक्यो नि हाम्रो यो जुन रनवे चाहिँ जुन ढङ्गले 1800 मिटर पुगिसक्यो, यसले पनि कमसेकम चाहिँ फोकर 100 सम्मको चाहिँ जहाजहरू यहाँ उत्रन सक्ने, उडान भर्न सक्ने खालको चाहिँ यो स्ट्यान्डर्ड चाहिँ यहाँ चाहिँ मेन्टेन भइसकेको छ रनवेको हिसाबले होइन। अनि त्यसपछि हामीले गर्नुपर्ने भनेको चाहिँ नाइट ल्यान्डिङ सिस्टमलाई चाहिँ डेभलप गर्न सकियो भने त्यो अझ चाहिँ थप हुन्छ भन्ने कुरा चाहिँ हो होइन। यो सबै कुरा चाहिँ हाम्रो अभियानको साथसाथमा हामीले कति काम गर्न सक्छौँ त्यसमा भर पर्छ।
यो त अब क्रमशः यसको विकासको लागि धेरै कामहरू छन्। अब माननीय मन्त्रीज्यूबाट पनि अहिले यहाँहरूको प्रश्नको उत्तरहरू आइसकेको छ। यो चाहिँ अब हामी तेस्रो चरणमा यसलाई नाइट ल्यान्डिङको लागि चाहिँ उपयुक्त हुने, त्यसमा नेभिगेसन र यो लाइटिङ सिस्टमलाई यहाँ जडान गर्नेलाई हामीले यसको रिसोर्सेसको खोजी गरिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ यदि के गरी बाह्य रिसोर्सेसको यहाँ चाहिँ टुङ्गो लाग्न सकेन भने पनि आफ्नो आन्तरिक स्रोतबाट पनि यसलाई नाइट ल्यान्डिङ फेसिलिटी चाहिँ यो विमानस्थलमा जडान गर्ने हामीहरूको लक्ष्य यथावत छ, जुन कुरा माननीय मन्त्रीज्यूले नै विकासको कुरा नै गरिसक्नु भएको छ। र यो रनवे 1800 मिटर हुनुको अर्थ रनवे मात्रै बनाउने होइन, यसलाई नेभिगेसन, कम्युनिकेसन र नेभिगेसन सिस्टम र अनि यो एयरफिल्ड लाइटिङ सिस्टमले मा आबद्ध गरेपछि अनि बल्ल यसको चाहिँ अलि सन्तोषजनक विकास हुन्छ। त्यसपछि क्रमशः अनि यो टर्मिनल बिल्डिङलाई रिलोकेट गर्ने, एप्रोन एक्सपेन्सन गर्ने, त्यसपछि अनि अरू फर्दर डेभलपमेन्ट वर्कहरू गर्ने कार्यक्रमहरू हुन्छ।
र स्रोत हाम्रो के हुनेछ?
यो चाहिँ कस्तो छ भने तपाईँको अब यो नेभिगेसन इक्विपमेन्ट र लाइटिङ सिस्टममा मात्रै पनि हामीहरूको कम्तीमा पनि 20 करोड रुपियाँ लाग्छ, कम्तीमा नेभिगेसन र लाइटिङमा मात्रै। त्यसको लागि अब हामीलाई लोकल स्थानीय लेभलबाट पनि प्राधिकरणलाई सहयोग हुनुपर्छ। जस्तो यहाँको स्थानीय स्रोतले उपलब्ध गराइदिने भनेको जग्गा भयो, अलिक सहज रूपमा जग्गाहरू प्राप्त गर्न सक्ने वातावरण बनाइदिनु पर्यो। जग्गा अझै यसलाई आवश्यक पर्छ, धावन मार्ग मात्रै बनाएर पुग्दैन। यो चाहिँ यसलाई सुदूरपश्चिमको हब बनाउनको लागि इन्फ्रास्ट्रक्चर तयार गर्न नेपालगञ्जलाई जुन अहिले हब लिइरहेको छ, नेपालगञ्जको यो एउटा विकल्पको रूपमा एउटा चाहिँ एउटा राम्रो, त्योभन्दा अझ बेटर हबको रूपमा चाहिँ विकास हुन्छ जस्तो हामीलाई लाग्छ। कुन क्याटेगोरीमा लैजाने भन्ने कुरो मात्रै हो। अहिले यो 1800 मिटरलाई नै हामीले फोकस गरेर गर्ने हो भने अब हामीले यसलाई यो टर्मिनल बिल्डिङ, धावन मार्ग सबै बनाउनलाई मेरो हामीले यसो मोटामोटी अन्दाज गर्दाखेरि करिब चाहिँ 50 करोड रुपियाँ खर्च गर्नुपर्छ। अनि मात्रै यो एयरपोर्टमा यो ठुल्ठुला जहाजहरू आउँदाखेरिको हाम्रो क्यापासिटीलाई चाहिँ त्यसले कुप गर्न सक्छ। त्यो मध्येको होइन, अर्को 50 करोड रुपियाँको आवश्यक, किनभने टर्मिनल बिल्डिङै अर्को बनाउनुपर्छ, झनै 10 करोड रुपियाँ त्यहीँ खर्च हुन्छ। यो कम्युनिकेसन नेभिगेसन सिस्टममा झनै 20 करोड रुपियाँ खर्च हुन्छ। त्यसपछि यो एयरपोर्टमा फायर फाइटिङ सिस्टमहरू राख्नु पऱ्यो, हामीलाई 50 करोड रुपियाँको त मिनिमम खाँचो पर्छ।
जम्मै जग्गा हाम्रो रहेछ, भित्रभित्र जम्मै जग्गा हाम्रो सबै हो, सबै रहेछ हौ। उनीहरूले फेन्सी भन्न पुरो भने पनि हुन्थ्यो। हजुर, त्यो भनेन, एयरपोर्टको पुरो पुरो भने कता कता
ए यो फेरि जम्मै हाम्रो
यो भित्र पस्यो फेरि बाहिर निस्क्यो।
यो जग्गा हाम्रो छ भने थाहा थिएन नि हामीलाई।
फेन्सिङबाट बाहिर बाटो यहाँ कसरी बिचमा आयो?
त्यो फ्याक्ट्री जस्तो त्यो सम्म
अर्को 20 वर्ष
अपरेटरहरू आउनु पऱ्यो नि, बनाएर के
यसमा फरक यहाँ
भोलि भोलि।
योजनाको सहयोग उहाँलाई।
ल मुनि
हुन्छ सर, हस् हजुर, ल।
मुनि गाडी चलाएको।
रफ्तारमा गइराखेको छ।
ल त है, ल।